श्रमदातादेखि अहिले तपाईँ मिडियाकर्मी, तपाईँ विदेशमा बस्दाखेरि हर्क साम्पाङको त खैरै खन्नुहुन्थ्यो अरे नि त तपाईँले।
यो घमण्डी छ कि क्या हो, यो हाम्रो मेयर त घमण्डी छ कि जस्तो लागेको थियो हैन। तर जब म यहाँनिर आइसकेपछि उहाँको अभियानमा लागिसकेपछि त्यो सामाजिक सञ्जालमा मिडियामा हेरेको जस्तो हुँदैन रहेछ मान्छे हैन, बिल्कुलै फरक पाएँ।
अरूले किन बुझिरहेका छैनन्? हर्क साम्पाङसँग सँगसँगै सहकार्य गरेर अथवा उहाँसँगै नहिँडेका कारणले नबुझेका हुन् कि होइन, अथवा उहाँसँग सँगसँगै हिँडेर पनि नबुझेका हुन् कि, के हो खास यो चाहिँ? यो
होइन, यस्तो भिजनहरू उहाँको छ, त्यो सायद उहाँको 5 वर्ष कार्यकालमा पनि सकिँदैन होला जस्तो लाग्छ हैन।
हजुर,
यो चाहिँ एउटा कास्टिङ मात्रै हो।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कोका अनलाइन मिडियाका चाहिँ नि सञ्चालक कैलाश राई। कैलाशजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम आराम कुशल छु।
हजुर हजुर। ठ्याक्कै हामी यति बेला श्रम संस्कृति पार्कको यो एसडिएस रक गार्डनमा छौँ। समग्रमा यो पार्क तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ यो पार्क भन्ने बित्तिकै हाम्रो आदरणीय नगर प्रमुखको याद आउँछ, किनभने उहाँको भिजन र परिकल्पनामा बनाइएको यो श्रम संस्कृति पार्क अत्यन्तै राम्रो छ र यो चाहिँ देश तथा विदेशमा पनि अत्यन्तै चर्चित छ हैन, पपुलर छ। जसले गर्दा पनि यहाँनिर म आएपछि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि धरानकै नै एउटा अत्यन्तै राम्रो सुन्दर पार्क बनेकोले गर्दाखेरि म यहाँ आइसकेपछि चाहिँ सम्पूर्ण दुःख कष्टहरू पीडाहरू सबै भुलेर चाहिँ म आनन्दको फिल गर्छु। यो ठाउँ चाहिँ साँच्चीकै घुम्नको लागि डुल्नको लागि अत्यन्तै यो चाहिँ उपयोगी पनि छ, लाभदायक पनि छ, राम्रो पनि छ भनेर पनि भन्न चाहन्छु।
तपाईँ केही समय अगाडि मात्रै दुबईमा हुनुहुन्थ्यो, वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, बाध्यता छ त्यो आफ्नो ठाउँमा छैन।
हजुर हो, हजुर
नेपाल आइसकेपछि तपाईँ धरानको विकासको निमित्त चाहिँ जोडिनु भयो एज एउटा श्रमदाताको रूपमा, मेयर हर्क साम्पाङको श्रमदाता।
हजुर हजुर हजुर
श्रमदातादेखि अहिले तपाईँ मिडियाकर्मी।
हजुर
हर्क साम्पाङले श्रमदाता पनि बनाउनु भयो र तपाईँले त्यस पछाडि मिडियाकर्मी बनाउनु भयो भन्न सकिन्छ कि सकिँदैन?
बिल्कुल सकिन्छ। किनभने मेरो सोच पहिल्यैबाट पनि विदेशमा रहँदाखेरि पनि समाजको लागि राष्ट्रको लागि चाहिँ कसरी योगदान गर्न सकिन्छ, साथसाथै आफ्नो परिवार हैन कसरी पाल्न सकिन्छ भन्ने हिसाबले म सधैँभरि चाहिँ म निरन्तर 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 लागिरहे हैन। विदेशमा बस्दाखेरि चाहिँ आफ्नो पेटको लागि आफ्नो परिवारको लागि थिएँ भने अहिले चाहिँ म विशेष गरेर चाहिँ फोकस समाजलाई कसरी योगदान दिन सकिन्छ, समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ हैन, देशलाई कसरी योगदान दिन सकिन्छ भन्ने हिसाबले चाहिँ मैले सोचिरहेको थिएँ। र सोच्दा सोच्दै म नेपालको पनि विशेष गरेर सुन्दर धरानमा आइसकेपछि चाहिँ मैले एउटा प्लेटफर्म चाहिँ मैले पाएँ, जुन चाहिँ हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङ हुनुहुन्छ। उहाँले चाहिँ अत्यन्तै महान अभियान चाहिँ लिएर चाहिँ सम्पूर्ण नेपाली लाई चाहिँ एकदमै खुसी हुने खालको काम हैन, सबैलाई चाहिँ समेट्ने काम चाहिँ श्रमदानको अभियान लिएर चाहिँ उहाँले चलाइरहनु भएको थियो र मैले पनि श्रमदाताको रूपमा श्रमदान गर्न थालेँ। एउटा प्लेटफर्म पाएँ मैले, अनि त्यो प्लेटफर्ममा काम गर्दै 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 जाँदाखेरि चाहिँ मैले अहिले पनि म श्रमदाता नै हो हैन, श्रमदान गरिरहेको छु र साथसाथै मैले चाहिँ के भने आफूले जानेको बुझेको हैन चाहिँ गर्नुपर्छ र यसले चाहिँ समाज राष्ट्रको लागि पनि योगदान पुग्छ भन्ने हिसाबले पनि मिडिया क्षेत्रमा म पहिल्यैबाट पनि तपाईँको यो कम्प्युटरको नलेज पनि भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले यो मिडिया क्षेत्रमा पनि केही हदसम्म योगदान पुर्याउँछु कि केही काम गर्न सक्छु कि भन्ने खालको लागेर मिडियालाई पनि मैले अहिले अँगालिरहेको अवस्था हो होइन। यो भनेको अत्यन्तै राम्रो हो, किनभने यो मिडियाले भनेको कसैको पक्ष नलागी हाम्रो समाज र राष्ट्रमा चाहिँ व्यथिति होइन, यो भ्रष्टाचार भयो होइन, नराम्रो कामहरूको चाहिँ चिरफार गर्ने काम पनि गर्छ र यसले सकारात्मक सन्देश पनि सम्प्रेषण गर्न सकिन्छ। त्यसैले पनि मैले अहिले चाहिँ श्रमदान पनि गर्छु र मिडियाको कामहरू पनि गरिरहेको अवस्था र सम्पूर्ण नेपाल मात्र नभएर विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई पनि न्युजहरू चाहिँ दैनिक रूपमा चाहिँ अहिले मैले सम्प्रेषण गरिरहेको अवस्था।
हजुर, तितो हुनसक्छ तपाईँको लागि। तपाईँ विदेशमा बस्दाखेरि हर्क साम्पाङको त खैरै खन्नुहुन्थ्यो अरे नि त तपाईँले, हो?
हर्क साम्पाङको खैरो भन्दा पनि मलाई एउटा कुरा चाहिँ मलाई मन पर्दैन थियो, एकदम खुलेर गर्दाखेरि चाहिँ के मन पर्दैन थियो भन्दाखेरि चाहिँ मलाई उहाँको सम्पूर्ण श्रमदानको अभियान बिल्कुल राम्रो लाग्थ्यो, अन्य कुराहरू पनि उहाँको भिजनहरू पनि राम्रो लाग्थ्यो।
के चिज हो त्यस्तो? हजुर हजुर।
अनि मलाई चाहिँ एउटा बानी चाहिँ उहाँको अहिले पनि धेरैले त्यही गुनासो गरिरहेको देख्छु होइन, घमण्डी छ कि जस्तो खालको लागेको कारणले गर्दाखेरि चाहिँ मलाई कतिपय उहाँको स्टेटसहरू हेर्दाखेरि यो घमण्डी छ कि क्या हो, यो हाम्रो मेयर त घमण्डी छ कि जस्तो लागेको थियो होइन। तर जब म यहाँनिर आइसकेपछि उहाँको अभियानमा लागिसकेपछि त्यो सामाजिक सञ्जालमा मिडियामा हेरेको जस्तो हुँदैन रहेछ मान्छे होइन, बिल्कुलै फरक पाएँ,
भनेपछि हर्क साम्पाङलाई तपाईँले विदेशबाट हेरेको र आज प्रत्यक्ष उहाँसँग जोडिएर काम गर्दा फरक पाउनुभयो।
आकाश पताल नै फरक छ नि। उहाँ त अब त्यो जुन सामाजिक सञ्जालमा उहाँले स्टेटस लेख्दाखेरि होइन कतिपय कुराहरू चाहिँ अरूलाई पेच पर्ने खालको जस्तो देखिन्छ, तर त्यो भनेको चाहिँ त्यहाँबाट शिक्षा लिने रहेछ क्या, शिक्षा पाउने रहेछ, तर त्यो नबुझेको रहेछ क्या मैले पनि नि, र अरूले पनि धेरैले बुझिरहेको छैन।
हजुर हजुर। ए, अरूले किन बुझिरहेका छैनन्? हर्क साम्पाङसँग सँगसँगै सहकार्य गरेर अथवा उहाँसँगै नहिँडेका कारणले नबुझेका हुन् कि होइन, अथवा उहाँसँग सँगसँगै हिँडेर पनि नबुझेका हुन् कि, के हो खास यो चाहिँ? यो बिचमा के छ त्यस्तो?
होइन, यस्तो हुँदो रहेछ क्या मान्छेको के हुँदो रहेछ भन्दाखेरि हाम्रो नेपालीको चाहिँ विशेष गरेर चाहिँ हामी नेपाली नागरिक जो छौँ होइन, सचेत र बौद्धिक अलिकति पढे लेखेका ले चाहिँ ठ्याक्कै बुझिहाल्दो रहेछ। तर जो मिडियम वर्गमा मिडियम सोचाइहरू हुन्छ त्यसले चाहिँ हामीले सकारात्मक होइन नेगेटिभतिर चाहिँ हामीले केही वास्तविक यथार्थ नबुझिकन नै हामीले चाहिँ विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने यो चाहिँ एउटा संस्कार बसेको कारणले गर्दाखेरि चाहिँ यो मान्छेले त्यसरी बुझिरहेको रहेछ होइन।
हजुर
मैले चाहिँ जब उहाँको अभियानमा जोडिएँ त्यस पछाडि चाहिँ उहाँको जुन उहाँले स्पिचहरू दिनुभयो, उहाँले गर्नुभएको कार्यहरू होइन, हरेक कामको चाहिँ कन कन एक एक चिजहरू चाहिँ मैले निहाल्दै गएँ होइन, हेर्दै गएँ।
हजुर।
अनि एकदमै चाहिँ उहाँले त के अरे गर्नुभएको त एकदम जनमुखी छ होइन, एकदमै चाहिँ देशलाई फाइदा हुने काम गरिरहनु भएको रहेछ। हेर्दाखेरि कडक लाग्छ होइन, उहाँको भनाइहरू कडक खालको लाग्छ होइन, कडा छ, तर त्यसभित्र चाहिँ देशभक्त लुकेको रहेछ कि।
भनेपछि जसरी हिजोको दिनमा विदेशमा बसेर उहाँलाई तपाईँले मूल्याङ्कन गरिराख्नु भएको थियो व्यक्तिगत हिसाबमा होइन, आज उहाँसँग हिँड्दै गर्दा अथवा उहाँकै अभियानमा आएर उहाँलाई बुझ्दाखेरि फरक पाउनुभयो उसो भएदेखि त्यो होइन रहेछ, तपाईँले जे बुझ्नुभयो त्यो होइन रहेछ।
हो, बिल्कुल फरक छ, त्यो होइन रहेछ, बिल्कुल होइन रहेछ। किनभने उहाँको स्टेटसहरू मात्रै हेरेर चाहिँ हामीले वास्तविक यथार्थ नबुझिकन चाहिँ हामीले मूल्याङ्कन गरिहाल्नु, विश्लेषण गरिहाल्नु चाहिँ गलत रहेछ।
हजुर हजुर। अवश्य हामीले यति बेला यो देखाइरहेको दृश्य पनि उहाँकै परिकल्पनामा बनेका श्रम संस्कृति पार्क हो होइन।
हो हो
यत्तिका अहिले यो हेर्दाखेरि यो मात्रै देखिन्छ होइन, थुप्रै संरचनाहरू उहाँले त निर्माण गर्नुभएको छ, बजेटमा होस् अथवा श्रमदानबाट।
हो
दुईवटा धार छ उहाँको विकास गर्ने, एउटा श्रमदान, एउटा भनेको बजेटको काम होइन।
हो हो।
तर श्रमदानदेखि थुप्रै कामहरू जनसहभागिताबाट गर्न सक्नु भएको छ होइन। उहाँमा त्यस्तो खुबी के छ तपाईँले ठ्याक्कै चुरकुरा गर्नु पर्यो भने?
ठ्याक्कै चुरो कुरा गर्दाखेरि उहाँको दूरदर्शिता र उहाँको भिजन चाहिँ असङ्ख्य छ कि उहाँको भिजन चाहिँ एकदम। अहिले त उहाँले त जुन उहाँको भिजन छ त्यो त युज त उहाँले एकदम कम्ती मात्रै गर्नु पाउनु भएको छ।
हजुर
अझै पनि थुप्रो थुप्रो चाहिँ भिजनहरू उहाँको छ, त्यो सायद उहाँको 5 वर्ष कार्यकालमा पनि सकिँदैन होला जस्तो लाग्छ होइन।
हजुर,
यो चाहिँ एउटा कास्टिङ मात्रै हो होइन, फिल्मको कास्टिङ देखाइन्छ नि, त्यो कास्टिङ ट्रेलर भन्छ नि त्यसलाई, ट्रेलर मात्रै हो, बाँकी फिल्म त आउन बाँकी छ। सायद मलाई लाग्छ जनताले अब बिस्तारै बुझ्दै गइरहेको अवस्था र अहिले धेरै जसो चाहिँ तपाईँको धरानमा मात्रै होइन, नेपालभरि नै उहाँको नैतिक समर्थन छ र उहाँले विभिन्न ठाउँमा चाहिँ तपाईँको टिमहरू पनि बनाउँदै लगिरहेको अवस्था होइन, मान्छेले बुझ्दै बुझ्दै पनि लगिरहेको छ। कतिपय मान्छेहरूले चाहिँ उहाँको टिममा पनि जोडिनु चाहिरहेको अवस्था छ होइन, जसले गर्दा पनि उहाँले चाहिँ अब नेपाललाई चाहिँ एकदमै निकै विश्वकै एउटा नमुना देशको रूपमा उहाँले लानुहुन्छ जस्तो मलाई लागिरहेको छ। र उहाँको प्रतिस्पर्धा भनेको चाइना र इन्डिया मात्रै हो, त्यो पनि विकास काममा हो, अरू गफ गर्नुमा होइन, फेरि लडाइँमा होइन।
लडाइँमा होइन।
त्यो नकारात्मक सोच भनेको त छँदै छैन मेयर हर्क साम्पाङको।
हजुर,
उहाँले भनेको राम्रो काममा सकारात्मक हिसाबले सबैलाई समेटेर सबैसँग मिलेर चाहिँ हामीले देशलाई चाहिँ चाइना र इन्डियासँग चाहिँ एकदम प्रतिस्पर्धा गर्नुपर्छ विकासे काममा, राम्रो काममा भनेर चाहिँ उहाँले बारम्बार भनिरहनु भएको छ। त्यसैले पनि हामी सबैलाई, म सबैलाई भन्न चाहन्छु, नेपालमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण मेयर हर्क साम्पाङको समर्थकहरूले स्ट्याटसको आधारमा अथवा अरूले के कम्प्लेन गरेको, आलोचना गरेको उसमा नजानुहोला। तपाईँहरू चाहिँ विश्वासका साथ यदि उहाँको कामहरू चाहिँ मन परिरहेको छ भने तपाईँहरू मजाले चाहिँ समर्थन गर्दै लानुहोला होइन, उहाँलाई चाहिँ नि साथ दिँदै जानुहोला भनेर पनि भन्न चाहन्छु।
उहाँलाई अहिले पनि स्टिल झोलाका झोला पैसा लिएर दाताहरू आउनुहुन्छ होइन?
हो
यति विश्वास होइन, त्यो पैसा भनेको त्यतिकै आएका पैसा होइनन्, धेरै नै दुःख गरेर कमाएका पैसा हुन्।
हो हो हो,
हामीलाई कहीँ कतै 100 रुपियाँ दिन त हात काम छ होइन, तर हर्क साम्पाङलाई त्यतिका धेरै पैसा दिनुको पछाडि के छ त त्यस्तो?
गाह्रो हुन्छ। नम्बर 1 इमान्दारी होइन, नम्बर 2 भनेको विश्वास होइन, नम्बर 3 भनेको उहाँको विचार र भिजन। उहाँको विचार र भिजन चाहिँ एकदम दूरदर्शी छ। अघि पनि मैले भने, फेरि रिपिट गर्दैछु, दूरदर्शी छ। उहाँको भिजनमा गयो भने देशले कायापलट पक्कै पनि गर्नेछ, तर समय लाग्छ। जुनसुकैको पनि सफलता अथवा गन्तव्यमा पुग्नको लागि चाहिँ समय लाग्ने गर्दछ होइन, उहाँ एक्लैले सम्भव हुँदैन। त्यो भएर पनि सबै हामी नेपालीले चाहिँ साथ दियो भने पक्कै पनि एउटा यो देशलाई चाहिँ समृद्धि बनाएरै छोड्नुहुन्छ र लामो समयसम्म चाहिँ गइराख्नु पनि पर्दैन। यदि सबैले हामीले साथ दियो भने पक्कै पनि उहाँले चाहिँ अब चाहिँ उहाँले भर्खर भर्खर मात्रै अहिले चाहिँ यो सङ्गठनलाई चाहिँ एकदम फराकिलो बनाउने सोचमा पुग्नु भएको छ। उहाँलाई चाहिँ सबैले हामीले साथ दिनुपर्छ, उहाँको खुट्टा तान्नु हुँदैन। सबैले साथ समर्थन गर्यो भने पक्कै पनि उहाँको भिजनमा चाहिँ देशले एकदम कायापलट गर्नेछ र नमुना देशको रूपमा चाहिँ विश्वमा चिनाउनेछ।
उहाँको अन्तत भनाइ के छ भनेदेखि अन्तिम भनेको श्रमदान गरेर यो देश बन्छ भनेर भन्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ?
यस्तो छ, हाम्रो देश नेपाल भनेको अत्यन्तै ब्युटिफुल र सुन्दर छ, एग्रिकल्चरमा नै डिपेन्ड हुन्छ होइन। अब यहाँ माउन्ट एभरेस्ट पनि छ, पर्यटकहरूको लागि, फरेनर्सको लागि चाहिँ भिजिट यहाँनिर गरेर चाहिँ नि होइन हरेक इन्कमहरू भइरहेको अवस्था पनि छ होइन। तर के भने हाम्रो देशमा चाहिँ सरकार एकदमै हाम्रो सरकारले चाहिँ सोचे जस्तो काम गर्नु सकिरहेको अवस्था छैन, किनभने हामीसँग प्रशस्त मात्रामा आय स्रोत छैन। त्यसले गर्दा पनि अहिलेको वर्तमान सरकारले पनि चाहेर पनि विकास गर्न सकिरहेको अवस्था छैन र विकास गर्नको लागि चाहिँ तपाईँको विदेशबाट लोन ल्याउनु पर्ने हुन्छ र हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ रेमिटेन्स पठाएको र हामी नेपालीहरूले चाहिँ नि कृषकदेखि लिएर विभिन्न विधामा चाहिँ नि बाट चाहिँ हामीले ट्याक्स करहरू उठाएर चाहिँ देश चलिरहेको अवस्थामा अब मेयर हर्क साम्पाङले जुन श्रमदानको अभियान लिएको छ यसले चाहिँ केही न केही चाहिँ टेवा पुगिरहेको छ। किन भन्नुहुन्छ भने तपाईँको ठुल्ठुलो अब आयोजना परियोजनाहरूमा त सम्भव छैन, तर सानो सानो विकासहरू चाहिँ हामीले श्रमदानबाट नै हामीले गर्न सकिन्छ हैन। ठुल्ठुलो योजनाहरू चाहिँ बजेटबाट गर्न सकिन्छ, जसले गर्दा पनि यो श्रमदानलाई नै मेन मुद्दा लिएर गयो भने एग्रिकल्चर कृषि प्रधान देशमा उत्पादन गरेर हरेक श्रमबाट नै श्रमदान गरेर नै पनि सम्भव मैले चाहिँ देखिरहेको छु। त्यसैले पनि हामी नेपालीहरू सबैले चाहिँ यो श्रमदानलाई अँगालेर अगाडि बढ्यो भने पक्कै पनि यो देशलाई एउटा राम्रो विकासे देश अथवा विकास भनौँ न गर्न सकिन्छ र राम्रो नमुना देश बनाउन सकिन्छ। र अब चाहिँ राजनीतिक दलका धेरै नै हामीले 34-35 वर्षसम्म हामीले देखिसकेका छौँ र राजनीतिकमा पनि थुप्रै थुप्रै राम्रो नेताहरू पनि छन्, तर उहाँहरूले चाहिँ अवसर पाइरहेको छैन, जसले गर्दा पनि उहाँहरूले पनि जो जो हुनुहुन्छ एकदम राम्रो राम्रो नेताहरू, उहाँहरूले पनि यो श्रमदानलाई चाहिँ अँगालेर गयो भने पक्कै पनि यो देशलाई चाहिँ मेयर हर्क साम्पाङ अनि त्यस पछाडि जो जो चाहिँ देशभक्त भएका हाम्रो राजनीतिक दलका युवा नेताहरू हुनुहुन्छ उहाँहरू मिलेर गयो भने पक्कै पनि यो देशलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। म चाहिँ एकदम निष्पक्ष रूपमा एउटा सामान्य एउटा साधारण व्यक्ति भएको हिसाबले गर्दा मलाई लागेको, मैले देखेको र मैले विदेशमा पनि लामो समयसम्म चाहिँ त्यहाँनिर आफ्नो पेटको लागि श्रम गरेको कारणले गर्दा मैले त्यहाँ देखेको छु। सबै त्यहाँको चाहिँ देशलाई आफ्नो देशलाई बनाउनलाई चाहिँ एकजुट भएर एकदम टिमवर्क भएर चाहिँ काम गरेको देखेको छु। त्यसले गर्दा पनि यो जति पनि हाम्रो राजनीतिक दलहरूको एकदम देशप्रति माया भएको र गर्नेहरू सबै मिलेर चाहिँ गयो भने पक्कै पनि राम्रो हुन्छ र यो श्रमदानलाई चाहिँ उहाँहरूले पनि अँगाल्नै पर्ने हुन्छ। किनभने मैले भने अघि कारण बताइसकेँ होइन, बजेट छैन प्रशस्त, अब ऋण पनि हामी लिन सक्दैनौँ, पहिलाकै ऋणहरू थुप्रै छ, जसले गर्दा पनि धरानको पनि तपाईँको यही विषयमा चाहिँ विवाद चर्किरहेको छ। यसलाई चाहिँ सबैले चाहिँ गम्भीर रूपमा चाहिँ लिनुपर्दछ र अन्तिममा चाहिँ मलाई लाग्छ मेरो विचारमा चाहिँ यो ऋण भनेको लिनु हुँदैन, पहिलाको ऋण नै थुप्रै छ। त्यसले गर्दा यो श्रमदानलाई सबैले अँगालेर गयो भने पक्कै पनि हाम्रो धरान पनि सुन्दर बन्नेछ जस्तो मलाई लाग्छ। म एउटा सामान्य मान्छे, एउटा सानो मान्छेको विचार हो, हुनसक्छ उहाँहरू ठुल्ठुलो मान्छे, ठुल्ठुलो हाम्रो नेताहरूलाई चाहिँ उहाँहरूको सोच अरू नै हुनसक्छ होइन। म एउटा सामान्य मान्छेको विचार हो।
जस्तो एकताका एउटा घटना घटेको थियो, एउटा सार्वजनिक सुनवाईमा सञ्जिता धमला, पत्रकार सञ्जिता धमलाले यौन काण्डको आवाज उठाउनु भएको थियो।
हो
त्यसले पछि नगर प्रमुख मेयर हर्क साम्पाङको कार्यकक्षसम्म पुग्यो त्यो, होइन?
हो
त्यति बेलाको त्यो घटनाले पछि अझ अर्को खैला बैला के आयो भनेदेखि रासपको होइन चाहिँ नै के भन्छ त्यसलाई, परिचय पत्र होइन, रासप राष्ट्रिय स्वतन्त्र पार्टीको परिचय पत्र भएको व्यक्ति रहेछ पत्रकार सञ्जिता धमला भनेर चाहिँ एउटा आयो, परिचय कार्ड पनि आयो होइन।
हो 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 आयो एउटा पोर्टलले निकालेको रहेछ।
तर त्यो कार्ड चाहिँ तपाईँले बनाउनु भएको अथवा तपाईँले एडिट गर्नुभएको भनेर तपाईँलाई आरोप पनि आएन, खास यो के हो?
यस्तो अब के हुन्छ भन्दाखेरि यो सामाजिक सञ्जालमा चाहिँ हामीले सबैले अवेर हुनुपर्छ, अवेरनेस हुनुपर्छ होइन। सामाजिक सञ्जालहरू युज गर्दाखेरि चाहिँ एकदमै हामीले ध्यान दिएर चाहिँ चलाउनु पर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ हामीले समय सापेक्षिक अगाडि बढ्नुपर्ने हुन्छ। अब कहाँ के चर्किरहेको छ होइन, के माहौल तातिरहेको छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। खास वास्तविक कुरा के हो भने उहाँहरूलाई जुन रासोपालाई पनि गलतफहमी भएको रहेछ होइन, गलतफहमी भएको रहेछ।
के हो खास वास्तवमा?
यहाँ मैले एकदम प्रष्ट रूपमा भन्नुपर्दा जुन त्यो बेलामा चाहिँ एउटा पोर्टलले चाहिँ के भने निकालेको थियो भने जुन यो सार्वजनिक सुनवाईको काण्डमा चाहिँ हाम्रो आदरणीय भन्छु म त, उहाँ एकदमै राम्रो पत्रकार पनि हुनुहुन्छ, उहाँले थुप्रै सम्प्रेषण न्युजहरू राम्रो गरिरहनु भएको छ, विभिन्न कामहरू गरिरहनु भएको छ धरानको लागि, धरानकै विकासको लागि, धरानकै राम्रो कामको लागि होइन। र उहाँलाई चाहिँ एउटा पोर्टलले चाहिँ, एउटा न्युज पोर्टलले नै चाहिँ न्युज पोर्टलै होला जस्तो लाग्छ मलाई, एउटा नाम भएको थियो अनि एउटा पेज थियो के, एउटा पोर्टल नभए पनि एउटा पेज होला त्यो। त्यो पेजमा चाहिँ हाम्रो एकदमै चर्चित पत्रकार सङ्गीता धमला सिस्टरको चाहिँ ठ्याक्कै फोटो हालेर परिचय पत्र रासोपाको बनाइदिएको रहेछ होइन।
फोटो।
अनि त्यस पछाडि चाहिँ त्यो चाहिँ मैले चाहिँ विशेष गरेर लै रासोपा भनेको चाहिँ कस्तो भने देशमा एकदमै राम्रो छाप बसाइरहेको थियो क्या त्यो बेलामा। त्यो बेलामा एकदम आशा विदेशीहरूको, विदेशमा काम गर्नेहरूको लागि चाहिँ एकदमै आशाको केन्द्रको रूपमा चाहिँ त्यो रासोपा पार्टी चाहिँ थियो होइन। रवि लामिछाने भनेपछि त्यो हुरुक्कै हुन्थ्यो विदेशमा बस्नेहरू होइन, आशा पलाएको थियो हरेक होइन, अनि केही गर्छ देशमा भन्ने लागिरहेको थियो। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर त्यो काण्डमा चाहिँ ठ्याक्कै कुन चाहिँले एडिट गरेर त्यो हालेको रहेछ होइन। अब मैले चाहिँ त्यो सोचेँ रासोपाको हो कि के हो यो चाहिँ मैले चाहिँ देखाउनु पर्छ होइन, जानकारी गराउनु पर्छ रासोपालाई, यसरी चाहिँ राम्रो हुँदैन होइन, यसरी चाहिँ नराम्रो छाप बस्छ रासोपालाई, यस्तो राम्रो काम गरिरहेको छ, अगाडि बढिरहेको छ पार्टी होइन, अब 21-21 जनालाई अब जितेको छ होइन, संसद सदन छिरिसकेको छ, यसले चाहिँ देशलाई चाहिँ के गर्छ भन्ने खालको लागेर मैले चाहिँ खास हाम्रो मेयर हर्क साम्पाङको चाहिँ रेगुलेसन उसमा हालिदिएको त्यो त्यहाँबाट चाहिँ सेयर गरिदिएको, तर त्यो सेयर गरेको चाहिँ ठ्याक्कै रासोपाले चाहिँ उल्टो बुझ्दैछ क्या होइन, ठ्याक
तपाईँले एडिट गरेर हाल्नुभयो भन्ने कुरा
त्यो उनीहरूलाई चाहिँ त्यसरी बुझ्दैछ। अनि त्यस पछाडि चाहिँ नगर अध्यक्षले मलाई फोन गर्यो, अनि त्यस पछाडि मैले विस्तृत जानकारी एक्सप्लेन गरेँ। मैले चाहिँ रासोपाको म एकदम समर्थक हुँ होइन, राम्रो काम गरिरहेको छ, यो चाहिँ यसरी हालिरहेको छ है, यो चाहिँ हाल्नु हुँदैन है, यसरी चाहिँ हो कि होइन, यथार्थ के हो वास्तविक तपाईँहरूले छुट्याउनु पर्छ है भनेर मैले हालेको। भन्दा भन्दै पनि
तपाईँले खास त्यो गर्नु, त्यस्तो काम गर्नु राम्रो होइन भनेर हाल्न खोजेको, खास बुझाइ उल्टो भयो,
पनि उहाँहरूले चाहिँ उहाँहरूको व्यवस्था बाध्यताले गर्दाखेरि अरे मेरो नाम पनि हालेर चाहिँ उनीहरूले एउटा विज्ञप्ति नै जारी गरे होइन, विज्ञप्ति नै जारी गरे।
विज्ञप्ति नै झिक्यो।
अनि त्यस पछाडि चाहिँ मैले अध्यक्षज्यूलाई नै भनेको थिएँ होइन, तपाईँहरूलाई त मैले एक्सप्लेन गर्दा गर्दै पनि छाप्नुभयो भनेर भन्ने कुरो गरेँ। अनि सर अब के गर्ने, त्यो माहौल गरम तातिएको थियो, मैले के अरे हामीले अब बाध्य भएर पनि अब हुन तपाईँ त निर्दोष हुनुहुन्छ, तपाईँले त्यसरी एडिट गरेको त होइन, तर हामीले पनि अब जवाब दिनुपर्ने हुन्छ, यो तातिएको छ ऊ छ, त्यसले गर्दा हामीले विज्ञप्ति निकालेको सरी भन्ने खालको कुराहरू गरेँ। अनि मैले त्यसलाई खासै जटिल रूपमा लिइनँ पनि।
त्यत्तिको एडिट गर्न सक्ने क्षमता तपाईँसँग थियो कि थिएन?
मसँग एडिट गर्ने क्षमता भएको भए त म त धरानमा त एउटा भनौँ न जिम्मेवारी लिएर चाहिँ म काम गरिरहेको हुन्थेँ।
सामान्य कम्प्युटर चलाउन कम्प्युटरको ज्ञान त थियो, तर पनि फोटो एडिटहरू त्यो सम्बन्धी चाहिँ थिएन।
मलाई त त्यो फोटो भन्ने कुरा त खिचेको फोटोलाई मजाले मिलाएर हाल्ने समय पनि ज्ञान थिएन नि, म कहाँबाट एडिट गर्ने त्यस्तो ज्ञान हुन्छ, त्यो सम्बन्धी मलाई ज्ञान थिएन।
अरू कम्प्युटरको ज्ञान भए पनि त्यो चाहिँ थिएन।
तर उहाँले पनि प्रस्ताइसक्नु भएको छ होइन, त्यो बेलामा माहौल नै अर्कै खालको थियो, त्यसले गर्दा पनि विज्ञप्तिहरू निकाल्नु पर्यो, सरी छ भन्ने खालको चाहिँ म्यासेजमा गफसप भइहाल्यो। भइसकेपछि त्यसलाई मैले खासै इस्यु पनि गरिनँ र मैले अहिले रासोपालाई एकदमै राम्रो सकारात्मक हिसाबले नै लिइरहेको छु, उहाँले पनि एकदम राम्रो गरिरहेको अवस्था छ होइन।
Thank you so much, धेरै धेरै धन्यवाद कैलाशजी।
हजुर ल धन्यवाद, तपाईँले मलाई 2 मिनट भए पनि आफ्नो विचारहरू समसामयिक विषयमा चाहिँ बोल्न दिनुभयो होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो आवाजलाई चाहिँ माया गर्नुहोला, सबैले चाहिँ साथ दिनुहोला भनेर पनि भन्न चाहन्छु। Thank you so much.
Thank you so much. हस्।